लाग्ने हो नि त। ल, सो हाम्रो बाइक चाहिँ यता रेडी छ। पर डाँडाहरू पनि कस्तो मजाले हिमाल फुलेको छ। सो वाट्सअप गाइज, नमस्ते सबैजनालाई। सो आज चाहिँ हामी बाइक राइड जाँदैछौँ जर्सिङ पौवातिर। सो हामी चाहिँ चुनीखेलको बाटो भएर जान्छौँ होइन
हो, मलाई थाहा छैन।
त्यो बाटो भएर जाउँ त म पनि गएको छैन, यो पनि मेरो फर्स्ट टाइम हो। सो हामी चाहिँ बाइकमा होइन त अब लाग्ने होइन त जाउँ। सो हाम्रो बाइक चाहिँ यता रेडी छ। घोडा यो घोडामा जाने हो अब। सो वेल हामी यो चुनीखेल भन्ने ठाउँमा आइसक्यो होइन। हामी चाहिँ बुढालिङकण्ठबाट आएको होइन, आउन चाहिँ अन the way. यो बाटोमा चाहिँ पुरा यो के अरे चट्टान होइन, ढुङ्गा,
खै के को तर कस्तो व्हाइट कलरको भएर कस्तो दामी है।
चुन हो चुन, त्यही भएर चुनीखेल भनेर जस्तो यो ठाउँलाई है।
हो र?
सो हामी चाहिँ अब जर्सिङ पौवातिर लाग्दैछौँ। सो यहाँबाट कति टाइम लाग्छ होला त?
I guess 2 hours 3 hours त लाग्छ होला।
के 2-3 घन्टा लाग्दैन होला।
लाग्छ।
खै अब जाँदै जाउँ है, हामीलाई पनि थाहा नै छैन अब अन the way के के हुन्छ, कता कता कति टाइम लाग्छ, खै अब जाउँ अनि थाहा हुन्छ।
मलाई देखाइदिनु।
अलराइट, राइडर है त यहाँ। ल म पछाडि बस्छु, तिमी राइड गर।
अन the way चाहिँ यहाँ यस्तो राम्रो ठाउँ रहेछ। बेबु कस्तो मजाको ठाउँ है।
त्यही त, बाटो पनि मजाको रहेछ यहाँ।
दामी रहेछ।
सो हामी चाहिँ यो चुनीखेलबाट माथि आइसक्यो होइन अलिकति। सो यहाँ चाहिँ एकछिन रोक्यो, बाटो पनि मजाको रहेछ है।
त्यही त, कस्तो मजाको बाटो छ है, एकदम मजाको रहेछ बाटो चाहिँ
हिउँ पनि दामी देखिरहेको छ काठमाडौँ सिटी।
है, कस्तो दामी देखिरहेछ।
यहाँ रिसोर्टहरू पनि रहेछ यार छेउछेउमा। सो हामी चाहिँ अब I think बौद्ध चोरपाटी हुँदै निस्केर जानुपर्छ जर्सिङ पौवा चाहिँ। सो यही वे हो। अब let's see अब यहाँबाट कति टाइम लाग्छ होइन। अब अहिले म्याप हेर्नुलाई एकछिनमा गएर चाहिँ है। मेलम्ची जर्सिङ पौवा 14 किलोमिटर।
हामी चाहिँ यता साखुदेखि आएको, अनि यहाँबाट चाहिँ नगरकोट जाने हो। अनि हामी चाहिँ यहाँबाट जान्छौँ जर्सिङ पौवा चाहिँ। म्याप चाहिँ यहाँ लेखाएको छ जर्सिङ पौवा भनेर। ठ्याक्कै यताबाट गयो भने चाहिँ जर्सिङ पौवा पुग्छ। बेबु यो बाटो होइन त जर्सिङ पौवा?
यो बाटो यहाँबाट जाने, उताबाट चाहिँ नगरकोट जाने, यताबाट जर्सिङ पौवा।
त्यही त।
साँखु कटेर ठ्याक्कै चोकबाट। ल
ल जाऊँ। Welcome to Jarsing Pauwa.
Welcome welcome.
ल अब चाहिँ हामी जर्सिङ पौवा बजार आइपुग्यो। अब यहाँबाट अलिकति माथि रहेछ होइन त बेबु?
अब यहाँबाट अलिकति माथि।
यहाँबाट अलिकति माथि रहेछ। अब एकछिन मात्रै टाइम लाग्छ होला है
त्यही त।
माथि गएपछि। ल हामी चाहिँ जर्सिङ पौवा होइन, पौवा बजार आइपुग्यो। जर्सिङ पौवा।
बेबी
त्यो जर्सिङ पौवा बजार आइपुग्यो हामी। यहाँबाट चाहिँ अलिकति त्यो माथि
अब हामी ठ्याक्कै यहाँ माथि लाग्नुपर्छ। अनि यहाँबाट चाहिँ अलिकति माथि गइसकेपछि त्यो भ्यू हेर्ने ठाउँ छ अरे भन्ने सुनेको छ। अब हेरौँ, माथि गएपछि थाहा हुन्छ।
सब त्यहीँबाट आएको।
बाई। एक्लै जाने हो जर्सिङ पो? जम जम। हेर न मलाई छोडेर गएको। एक्लै जाने हो? बेबी एक्लै जाने हो?
सो हामी चाहिँ माथि जर्सिङ पौवाबाट ठ्याक्क माथि हाइटमा आइसक्यो। सो यो मेन पोइन्ट त होइन, अझ डाँडा छ, तर यो बिचमा चाहिँ यहाँ खतरा भ्यू देखिरहेको छ यहाँबाट होइन। यहाँ एकछिन रोकेको। सो यहाँबाट चाहिँ यस्तो देखिरहेको छ। सो यहाँको भ्यू चाहिँ यस्तो छ। अनि उता पर डाँडाहरू पनि कस्तो मजाले हिमाल फुलेको छ। त्यहाँको भ्यू अहिले माथिबाट अझै क्लियर देख्छ होला। Let's go. अब यहाँबाट कस्तो दामी देखिरहेको छ यहाँ। यतातिर यहाँ बाख्राहरू चराइरहेको छ। फाइनली हामी यो भ्यू पोइन्टमा आइसक्यो। सो यहाँबाटको भ्यू चाहिँ you can set यसलाईमा
अति दामी, अति अति बबाल
अझ क्यामेरामा त्यति उ देखेको छैन होइन, तर यहाँबाट बब्बाल देख्दो रहेछ
है, लास्ट दामी देख्दो रहेछ भ्यू त, अति दामी। लास्टको दामी देखिरहेको छ है,
है। भ्यू त बब्बालै देख्ने क्या यहाँबाट चाहिँ।
अति राम्रो देख्छ,
यो जर्सिङ पौवाको टपमा होइन, यहाँबाट चाहिँ भ्यू पछाडि
यस्तो दामी देख्दो रहेछ भ्यू।
बब्बाल देखिरहेछ होइन। अब इभिनिङ भयो, मेबी अहिले सनसेट झन् बब्बाल देख्छ जस्तो लाग्छ मलाई है उतातिर। अनि अब एकछिन बसौँ यहाँ। अनि के छ त तिम्रो?
मेरो केही छैन, भ्यू इन्जोय गर्ने हो, बस्ने हो। अनि सबैजना एकचोटि चाहिँ आउनु पर्ने ठाउँ रहेछ यो।
ल है, अब यहाँबाट एकछिन हामी यहाँ बस्छौँ, अनि त्यसपछि maybe will go somewhere down होइन कतै, अनि चिया सिया खाउँला।
यस,
त यहाँको डाँडाको भ्यू चाहिँ बब्बाल देख्ने यार यो काठमाडौँ सिटीबाट पनि है। जर्सिङ पौवा भन्यो भने त काठमाडौँ नै हो नि होइन। यो चाहिँ साँखुबाट माथि आउनुपर्ने रहेछ यहाँ। सो हामी चाहिँ यो माथि जर्सिङ पौवाको यो माथि भ्यू पोइन्टबाट चाहिँ हामीले अब यहाँ भ्यू स्यु हेऱ्यो। अब त्यसपछि अब तल कहीँ रेस्टुरेन्टहरू छ कि भनेर अब तलतिर जान्छौँ। सो यहाँबाट चाहिँ अब हामी तलतिर लाग्छौँ है त।
ओके, जाने हो त अब।
अब तल जाउँ अनि त्यहाँ चिया सिया खाउँला, के खाने पनि खाउँला होइन। त्यहीँबाट यहाँबाट चाहिँ bye bye from Jarsing Pauwa view point है त। Bye bye.
अति दामी छ है यो ठाउँ। ल बाई।
सो गाइज, हामी चाहिँ यो नेसनल माउन्ट भ्यू रिजोर्ट भोटेचौर जाने बाटोमा त्यहाँ हामी जर्सिङ पौवाबाट जाँदै थियौँ अनि बाटोमा अहिले we just stop for the coffee होइन। अहिले यहाँबाट पनि बबाल भ्यू देखिरहेको छ। कफी पनि आइसक्यो होइन, यहाँ छ। अनि where is your coffee?
मेरो कफी यहाँ छ।
Cheers. अनि यहाँको भ्यू। सो गाइज, हामी चाहिँ यहाँबाट अब निस्किन लाग्यो। We had our coffee होइन। अब हामी चाहिँ फर्किन्छौँ होला। अब हामी माथि भोटे चौर जानु छ, स्टिल टेक्स यहाँबाट कति 30-40 मिनट्स रे। त्यही भएर हामी चाहिँ फर्किन्छौँ। It's already late, बेलुका भइसक्यो नि त। अब हामी जान्छौँ अब मेबी। सो यहाँको स्टनिङ भ्यू बबाल देखिरहेछ है। As you can see ब्याकग्राउन्डमा छ, ऊ त डाँडाहरू देखिरहेछ नि तपाईँहरूले। मेरो हातले पनि छेक्यो तर अलिकति क्लियर भएन होला। अब चाहिँ क्लियर देखेँ ल, दामी देखिरहेछ यहाँबाट चाहिँ।
कस्तो यता जताबाट पनि भ्यू दामी देखिरहेछ है।
त्यही भएर सो हामी चाहिँ एउटा यो माथि यो रिसोर्टमा बसेर कफी सफी खायो। सो अब यहाँबाट चाहिँ हामी लाग्छौँ, will go down होइन। अब ल फर्किन्छौँ अब। बाई। चाहिँ चुनिखेल फेरि आइसक्यो, यहीँबाट हामी फर्किँदैछौँ। तर अन the way यो सनसेट कस्तो बवाल देखिरहेछ यहाँबाट। पार्क भिलेजमा रामेन खानु आएको छौँ होइन त बुढी? के गरेर तिमी?
ज्याकेट फेरेको चिसो भयो क्या।
सो हामी चाहिँ अब रामेन, तातो तातो रामेन हान्ने होइन त।
मलाई कस्तो आउनु मन थियो।
रामेन हाउस, होक्काइडो रामेन। बाहिरै बस्नु पर्ला होइन, यतै बस्नु। यो रामेन टी हो भाइ, thank you. चिसोबाट आएर अब हामी चाहिँ यहाँभित्र,
तातो रामेन खान आएको छ अब हामी।
हामी यहाँभित्र छौँ अहिले रामेन हाउसमा, पार्क भिलेजभित्र होइन।
एम्बियन्स कस्तो मजाको छ है यहाँको।
अब चट्ट रामेन खाने अनि we got the tea होइन। अनि यहाँ तातो हिटरमा बसिरहेको छ हामी चाहिँ। सो के वेटिङ फर our food है त। अब रामेन मगाएको छौँ हामीले, अनि अर्को एउटा बेन्टो बक्स।
मलाई बेन्टो खानु मन थियो त्यही भएर।
अलराइट, अहिले अब खाना आएपछि बेन्टो रेडी भइसक्यो। And this is our bento box, chicken, miso soup, and there you go. Ramen पनि आइसक्यो हाम्रो, बेन्टो पनि चिसो चिसो मौसममा तातो तातो रामेन। हाम्रो यो यस्तो निट एन्ड क्लिन गरेर खाइदिइसक्यो हामीले होइन, होइन भाइ?
लास्टै मजा आयो खानलाई।
ल हाम्रो अब यही हो, यहाँबाट चाहिँ अब एन्ड। अब गाला पनि रातो भइसक्यो, तातो भएर।
अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ।
See you guys on the next vlog है त। अब यहाँबाट हामी अफ। Alright, bye bye.